धेरै भो नदेखेको तिमीलाई कस्तो छ, के भन्नु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफु टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ तपाईँहरूले चिनिरहेको फेस हो कमला श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। एकदमै।
तपाईँहरूको आज संस्थाको होइन 10औँ वर्ष वार्षिक उत्सव मनाउँदाखेरि कस्तो अनुभव भयो?
पहिला त अब सुरुमा त मलाई यो संस्थामा त जोइन नहुँदाखेरि त अब यतिकै घरमा बसिरहेको थिएँ, आफ्नै उसले मात्रै काम गरिरहेको थिएँ। जब यो संस्थामा जोइन भयो र यो इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टहरू चाहिँ जस बुझ्दै गएँ, तर हुन त अझै पनि धेरै कुरा बुझ्न बाँकी छ।
हजुर
यो बुझ्दाखेरि चाहिँ कस्तो भने घरभित्रै बसिराख्नु हुँदैन, अपाङ्गता भएको व्यक्तिले पनि केही मौकाहरू अपर्च्युनिटी पायो भने केही गर्न सक्छ र आफैमा पनि स्वावलम्बन जीवन जिउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो संस्थामा आएर चाहिँ मैले धेरै कुराहरू सिक्न पाएको छु।
हजुर, आज 10औँ वर्ष मनाइसक्नुभयो होइन, यति धेरै मतलब हुन्छ नि यत्रो वर्ष मनाइसक्दाखेरि हुन्छ नि आफूले के मतलब पहिला यो संस्थामा नआउँदा र आइसकेपछि के पाएँ जस्तो लागिरहेछ हजुरलाई चाहिँ?
त्यो मैले अघि नै पनि भनेँ, अब यो संस्थामा अब नआउँदाखेरि चाहिँ अब जस आफ्नो आफ्नो जीवनयापन आफै गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यति धेरै बुझेको पनि थिएन। तर जब यो संस्थामा पनि म अहिले बोर्ड मेम्बरको रूपमा रहेर जस सबै कुराहरू बुझ्ने मौका पाइरहेको छु र अब जस आफूले पनि केही गर्न सकिन्छ, अब आफ्नो जस आफू पनि इन्डिपेन्डेन्ट लिभिङ भएर चाहिँ बस्न सकिन्छ भन्ने कुराहरू जस यस्तो धेरै कुराहरू सिकिरहेको छु अहिले बिस्तारै।
तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, आफूले इन्टरभ्यू लिइरहँदा र दिइरहँदामा के फरक हुँदो रहेछ?
लिइरहँदा र दिइरहँदा चाहिँ अब जस्तै धेरै नै डिफ्रेन्ट पाउँछु मैले चाहिँ, किनभने म धेरै त्यस्तो भनौँ आफूले सोद्धा क्वेसनहरू सोद्धाखेरि चाहिँ अब धेरै रमाइलो पनि हुन्छ र आफूले दिन चाहिँ अलिकति गाह्रै हुन्छ भन्ने चाहिँ महसुस गरिरहेको छु मैले।
तपाईँले कति वर्ष काम पनि गरिसक्नुभयो एउटा के रिडर, न्युज रिडर भनौँ हो, त्यसमा?
हजुर, हिमालय टेलिभिजनमा मैले 5 इयर्स चाहिँ न्युज रिड गरेँ।
हजुर हजुर, कस्तो अनुभव रह्यो र अहिले आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अपाङ्गता भएको व्यक्तिहरूले पनि जस अवसर पायो भने चाहिँ जे पनि गर्न सकिन्छ र उनीहरूलाई चाहिँ एउटा अपाङ्गता मैत्री चाहिँ चाहिन्छ होइन, त्यो भएन भने चाहिँ असम्भव छ।
हजुर
अपाङ्गता मैत्री भयो भने चाहिँ जे होस् अवसर चाहिन्छ, सबैभन्दा ठुलो कुरा चाहिँ अपर्च्युनिटी चाहिन्छ। त्यो भयो भने चाहिँ अपाङ्गता भएको व्यक्तिले पनि सजिलै कामहरू गर्न सकिन्छ।
हजुर, तपाईँ एकजना कलाकार पनि हुनुहुन्छ हुन्छ नि, यसो हामीले कलाकार भइसकेपछि त होइन गीत सुनौँ कि हजुरलाई मनपर्ने,
गीत कुन चाहिँ गीत अब
हजुरलाई जुन मनपर्छ हुन्छ नि अहिले ठ्याक्क मुखमा आइरहेको कुनै?
त्यसो भने म मेरै गीत गाइदिन्छु होइन।
हस् हस्
यो चाहिँ न्यु बज्राचार्य दाइले सङ्गीत दिनुभएको, दुर्गालाल श्रेष्ठले लेख्नुभएको।
हजुर,
धेरै भो नदेखेको तिमीलाई कस्तो छ, के भन्नु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ। यस्तै।
Thank you. कस्तो मिठो स्वर हजुरको हुन्छ नि, मैले चाहिँ पहिलोचोटि सुनेको के गीत यो, कस्तो मन पर्यो हजुर होइन।
हजुर।
हुन्छ नि हजुर यो क्षेत्रमा लाग्नु अगाडि पहिला चाहिँ के गर्नुहुन्थ्यो? मतलब म पढ्छु भन्ने सोच हुन्छ नि, अब एकजना अपाङ्ग भइसकेपछि मान्छेहरू घरमै बस्ने, म होइन बाहिर जाँदिनँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो दिमागमा आयो कि नै? एक्सिडेन्ट भइसकेपछि त मैले पढ्ने वातावरण त त्यति मिलेन, तर
घरमै सेल्फ स्टडी गरेँ मैले।
हजुर
त्यसपछि चाहिँ मैले यो आर्टिफिसियल राख्नको लागि चाहिँ मैले अस्ट्रेलियामा गएर आर्टिफिसियल राखेँ। त्यसपछि आएपछि यता डोरेमी म्युजिक स्टुडियो न्यु बज्राचार्य दाइकोमा गएर चाहिँ मैले म्युजिक ट्रेनिङ गरेँ।
हजुर
त्यहीँ म्युजिक ट्रेनिङ गर्दा गर्दै मैले कमलो सपना भन्ने एल्बम एउटा निकालेँ।
हजुर
त्यसपछि निकालिसकेपछि पछि पनि फेरि अनि यो ब्लड डोनेसन सम्बन्धी पनि गीतहरू गाएँ। यसै सिलसिलामा चाहिँ अब गीत मात्रै गाएर हुँदैन भन्ने उद्देश्यले चाहिँ मैले यो आरजे ट्रेनिङ पनि लिएँ।
हजुर
त्यसपछि मैले क्यापिटल एफएममा 2 इयर्स जति मैले यही अपाङ्गता सम्बन्धी नै मैले कार्यक्रम चलाएँ क्यापिटल एफएममा। त्यसपछि हिमालय टेलिभिजनमा न्युज रिड गर्ने मौका पाएँ र अहिले साथसाथै अहिले क्लासिक एफएममा मैले काम गरिरहेको छु।
यति धेरै हुन्छ नि जो महिलाहरू हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ उदाहरण हुनुहुन्छ कि मान्छेहरू होइन म के अरे अब आश छोडेको हुन्छ नि, तपाईँले चाहिँ त्यो आशबाट पनि हुन्छ, छोडेको आशबाट पनि तपाईँले एउटा सफलता हासिल गर्नुभयो कि नर्मल जीवन, हामी जस्तै नर्मल जीवन त तपाईँले जिसक्नु पऱ्यो, अब उहाँहरूको जीवन पनि जिराख्नु भएको छ कि त्यो कतिको फरक हुँदो रहेछ। ठ्याक्कै आफू पहिला एक्सिडेन्ट अगाडि राम्रै हुनुहुन्थ्यो नि त, त्यसपछि
तर धेरै नै फरक हुन्छ, किनभनेदेखि अब जस एकजना सहयोगी चाहिन्छ।
हजुर
अब नर्मल अवस्थामा त अब हामी आफै गर्न सकिन्छ हरेक कुराहरू, जहाँ जान पनि हामीलाई सहज नै हुन्छ। तर जब अपाङ्गता भइसकेपछि चाहिँ हामीलाई एकजना सहयोगी बिना चाहिँ हामी कहीँ जान पनि सकिँदैन प्रायः जसो।
हजुर हजुर।
तर अपाङ्गता भएको व्यक्तिले पनि गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन, तर उनीहरूलाई अवसर चाहिन्छ। अवसर भयो भने चाहिँ एकदम जे पनि गर्न सकिन्छ।
हजुरको मैले सोध्न चाहेँ है, हजुरको एक्सिडेन्ट कहिले भएको थियो र मतलब कस्तो केस?
म 12 वर्षको उमेरमा करेन्ट लागेर।
हजुर, करेन्ट लागेर। हजुर, हजुरलाई पुरै याद छ अझै?
याद छ अलिअलि, तर धेरै कुरा चाहिँ याद छैन, तर याद छ।
के गर्दाखेरि करेन्ट लाग्यो अथवा यस्तो हुन्छ नि?
घरको त्यो अगाडि हाई टेन्सन लाइन थियो, त्यो 11,000 भोल्टको, त्यसमा चङ्गा अड्केको थियो।
हजुर
त्यो अनि एउटा मेरो भाइ, मेरो आफ्नै भाइ होइन, अर्को भाइ पढ्नेलाई चाहिँ अनि चङ्गा लिइदिनुको लागि चाहिँ मैले त्यो फलामको रडले लिन पुगेको छु।
हजुर
अनि त्यसपछि एक्सिडेन्ट भएको।
हजुर। हजुरले हुन्छ नि 12 वर्षमा भनेपछि कतिमा पढ्नुहुन्थ्यो पहिला, अनि त्यसपछि पढ्नुभयो कि भएन?
त्यतिखेर त म त 5मा पढ्दै थिएँ।
हजुर
त्यसपछि चाहिँ अनि आफै घरमै सेल्फ स्टडी, त्यतिखेर किनभने वातावरण त्यति सहज थिएन स्कुल जान आउनको लागि।
हजुर हजुर। Thank you so much है, हजुरले इन्टरभ्यू दिनुभयो र आफूलाई हेरिराख्नु भएको, तपाईँको त श्रोता पनि हुनुहुन्छ, हाम्रो दर्शक पनि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
दर्शक श्रोता साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अपाङ्गता अब यतिकै हुँदैन, जो कोही पनि हुनसक्छ। अहिले साङ्गो व्यक्ति पनि अपाङ्गता हुनसक्छ भोलि।
हजुर
अपाङ्गता भयो भन्दैमा चाहिँ यतिकै घरभित्रै बसी नराखौँ र आफूले पनि केही गर्ने एउटा मनमा इच्छा शक्ति लिएर अगाडि बढौँ भन्न चाहन्छु।
हजुर, thank you so much Kamala.
Thank you.